आज पनि स्वागत छ डे 30 पब्लिक भ्लगिङ च्यालेन्जमा होइन। र आज म जस्ट भ्लगिङ गरिरहेको छु र एउटा हजुरहरूसँग चाहिँ एउटा स्टोरी सेयर गर्नको लागि एउटा स्टोरी छ होइन। स्टोरिज भन्दा पनि एउटा चिज सेयर गर्न आएको थिएँ कि मसँग चाहिँ एउटा बुक रहेको छ जुन चाहिँ म सेयर गर्दैछु होइन। सो मसँग एउटा बुक रहेको छ, म बुक है त सेयर गर्न ट्राई गर्छु है त। सो मसँग यो एउटा बुक रहेको छ प्रिय सुफी भन्ने होइन, ए सफी रहेछ, सफी सरी सुफी यार, म अघिदेखि सुफी भनेर पढिरहेको रहेछु तर सफी रहेछ, प्रिय सफी भन्ने बुक रहेको छ। जुन बुक मैले एक्कासी भेटाएँ, एकजना दाइले दिनुभयो है। अनि मैले जस्ट ऱ्यान्डमली पढिरहेको थिएँ क्या, लाइक यो स्टोरिजहरू पढिरहेको थिएँ होइन। सुरुमा स्टोरी सुन्दा अर्कै चिजको लागिरहेको थियो होइन, तर पछि अर्कैको बारेमा स्टोरिज रहेछ होइन। सो त्यही यो बुकमा चाहिँ एकदम राम्रो स्टोरिजहरू रहेछ होइन। मैले हल्का पढेँ अनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो र मैले दाइबाट केही दिनको लागि चाहिँ मागेर चाहिँ ल्याएको छु। र अब म यो बुक रिड गर्छु होइन, अनि कस्तो लाग्यो है त म भनेर म सेयर गर्छु। एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो अनेस्टली भन्नुपर्दा होइन। यो बुकको होइन कुराहरू चाहिँ होइन, लाइक बुक चाहिँ सायद लभ स्टोरीको बारेमै रहेको छ होइन, तर लभ स्टोरी अनि अरू अरू चिज के के छ होला होइन, लभ स्टोरी छ होला, तर बिगिनिङ मैले पढ्दाखेरि चाहिँ लभ स्टोरी जस्तै लाग्यो। र भनौँ न बिगिनिङमा चाहिँ अरू चिज नै चाहिरहेको थियो क्या, तर पछि पढ्दै जाँदा लभ स्टोरी रहेछ। मैले हल्का मात्र पढेको छु, सायद 10 पेज जति पढेँ, तर मलाई धेरै नै इन्ट्रेस्टिङ लाग्यो। अनि दाइसँग मागेँ र दाइसँग मागेँ, दाइले हुन्छ भन्नुभयो, पढेर चाहिँ बुक कतै नहराइकन ल्याइदिनु भन्नुभयो होइन। अनि अब जस मैले मागेँ अनि उहाँले दिनुभयो पढ्नको लागि चाहिँ। र त्यही हो, मजा आइरहेको छ होइन। र मेन भनेको अब त्यही हजुरलाई सेयर गरिहालेँ यो बुकको बारेमा। र यो बुक रिड गरेर चाहिँ म हजुरलाई सेयर पनि गर्छु कि लाइक कस्तो लाग्यो यो बुक चाहिँ, बुकमा के छ होइन, लाइक बुक पढ्दा कस्तो फिल भयो यो बुक है। स्पेसली मैले अरू बुकहरू चाहिँ पढेको, अरू बुकहरू लाइक सेल्फ हेल्प चाहिँ धेरै पढेको छु, अनि यो बुक चाहिँ अलिक कमै पढेको छु क्या। लाइक यस्तो टाइपको नोभेल टाइपको होइन, स्टोरिजवाला टाइपको, कुनै राइटरले आफ्नो स्टोरिजहरू लेखेको होइन चाहिँ अलिक कमै पढेको छु। धेरै चाहिँ सेल्फ हेल्प, लाइक सेल्फ हेल्प आफूलाई सुधार्नुपर्ने बुकहरू त्यो चाहिँ धेरै पढेको छु। र यस्तो टाइपको बुक चाहिँ अलिक धेरै नै कम सायद पढेको छु, तर मजा नआएर योभन्दा अगाडि लाइक पहिला पहिला पढेको थिएँ, तर मजा नआएर मैले छोडेको थिएँ क्यारे होइन। र अहिले चाहिँ फेरि म पढ्न लागेको छु। आज चेस इन्ट्रेस्टिङ लाग्यो यो बुक चाहिँ, सायद मलाई यस्तोमा इन्ट्रेस्ट भएर हो कि होइन, लाइक यस्तो बुकहरूमा इन्ट्रेस्ट भएर हो कि। सो बुकको नाम चाहिँ प्रिय सफी भन्ने रहेको छ, बुकको नाम चाहिँ प्रिय सफी भन्ने रहेको छ, जसको राइटर चाहिँ सुबिन भट्टराई हुनुहुँदो रहेछ होइन, जसको राइटर चाहिँ सुबिन भट्टराई हुनुहुँदो रहेछ। र यो बुकमा उहाँले चाहिँ लाइक धेरै भनौँ न बुक्सहरू लेख्नु भएको रहेछ क्या, लाइक समर लभ अनि यो कथाकी पात्र साया भन्ने उहाँकै बुक रहेछ। मलाई यो बुकको बारेमा चाहिँ सुनेको छु होइन, र यो बुकको बारेमा अलरेडी पहिलादेखि नै थाहा छ, थाहा चाहिँ तर थाहा छ, तर उहाँकै बुकहरू थाहा थिएन। मनसुन अनि साया अनि समर लभ र कथाकी पात्र भन्ने बुक रहेको छ, जुन बुक चाहिँ सुबिन भट्टराईले नै लेख्नुभएको। र यो मैले रिसेन्टली पढ्न लागेको प्रिय सफी भन्ने बुक पनि सुबिन भट्टराईकै बुक रहेको छ भनौँ न। सो अब यो बुक चाहिँ म तपाईँलाई लाइक पढेर चाहिँ म सेयर गर्छु कस्तो लाग्यो मलाई होइन। अनि यस्तै छ, लाइक अब पब्लिक भ्लगिङ चलिरहेछ, चलाउँदैछु र च्यालेन्ज कम्प्लिट हुँदैछ, च्यालेन्ज गरिँदैछ। थाक यार किन खै किनकि आजभोलि चाहिँ अलिक थाक्दिनँ क्या। सो अब यो भनौँ न बुक कम्प्लिट भएपछि म रिभ्यू त दिइ नै हाल्छु। र मेन भनेको चाहिँ अब च्यालेन्ज पनि कम्प्लिट भइरहेको छ र डिफ्रेन्ट टाइपको च्यालेन्जहरू लिने रहेको छु, मजा पनि आइरहेको छ। सो नोइज भइरह होला, तर भ्लगिङ त गर्नुपर्ने छ नोइजमा नै होइन। र अब भ्लगिङ चाहिँ एकछिनको लागि बन्द गरिदिन्छु। आज सायद भ्लगिङ पनि यहीँ इन्ड हुन्छ होला, किन भन्दाखेरि आज भिडियो एडिटिङ गर्ने प्लानिङमा छु। भिडियो एडिटिङ धेरै मैले गरेको छैन, भिडियो एडिटिङ धेरै गर्न बाँकी छ। लाइक धेरै पहिलेदेखि गर्ने गर्ने भनेको भनेको थिएँ, तर गरेको छैन होइन। अब चाहिँ भिडियो एडिटिङ चाहिँ गर्छु, त्यो प्लानिङ चाहिँ अब सबै कम्प्लिट गर्नुपर्ने छ कामहरू, यो भिडियो एडिटिङदेखि लिएर सबै काम गर्नुपर्ने छ होइन। अनि यसो बुक पनि पढ्ने भनेर सोचिरहेको छु, त्यसको लागि चाहिँ टाइम कन्ज्युम हुनेवाला छ। ए होइन दाइ। सो अब आफ्नो लोकेसनतिर जान्छु। सायद यो भिडियो आज नै एन्ड हुन्छ होला, अहिले एन्ड हुन्छ होला। र यो अहिले एन्ड भएपछि भइहाल्यो क्या। अब भन्न खोजेको लागि यो आजको भ्लगिङ च्यालेन्ज चाहिँ यहीँ नै एन्ड हुन्छ। इन केस फ्युचरमा म आउने यो टाइममा चाहिँ बेलुकातिर बनायो भने बनाइहालेँ, बनाएन भने चाहिँ यो अहिले एन्ड हुन्छ होला। So thank you so much.
यदि मेरो भिडियो यहाँ एन्ड भइहाल्यो भने thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। मजा आयो आजको च्यालेन्ज कम्प्लिट गर्नमा नि।